भोलि नै सोधौँला।
भोलि पनि अब खोइ भ्याइन्छ कि भ्याइँदैन, अब के छ, भ्याउनु पर्यो।
यहाँ एउटा अझै जुन चाहिँ यसपछि त दुईजना ग्रुपमा पछि गएर एड भयो होइन।
कस्तो राम्रो
अनि त्यसपछि 29 मिनट 2 मिनट होइन, अनि 1 मिनट जतिको
हेर्नुहोस् है। यहाँनिर अहिले यहाँ मन्दिर, यो भाइरल मन्दिर यही रहेछ, जान नै पाइएन भित्र, के गर्नु, त्यहाँ गुरु भान्साको त्यस्तो रहेछ, जान पाइएन। हेर्नुहोस्, हेर्नु होला, के गर्नु, कस्तो राम्रो रुख, कस्तो राम्रो राम्रो।
कस्तो राम्रो राम्रो रुख।
पशुपतिबाट निक्लिने बाटो होइन छोरी?
हजुर।
ए हामी आज हाम्रो कान्छी छोरी र म आएको, हामी चाहिँ आएको थियौँ राम मन्दिर जानुलाई।
पहाड।
अनि फेरि कान्छीलाई पशुपति पनि जानु मन लाग्यो रे, अनि फेरि पशुपति पनि जान लागिरहेछौँ हामी अहिले आमा छोरी। छोरी चाहिँ मेरो यहाँ ब्याग बोकेर हिँड्दैछ, हेर्नुहोस्, यो छोरी हो यो चाहिँ। अनि कस्तो राम्रो रुख, मलाई त यो रुखको सम्झना आउँदा त कस्तो आफ्नै जन्मेको थलाकै सम्झना आयो रुखहरू देखेर। कत्रो कत्रो रुखहरू हुन्थ्यो, पाउला पलाउँथ्यो, सम्झिँदा पनि के गर्नु। हेर्नुहोस्, जानु पनि टाढा छ, तर के गर्ने, कति याद आउँछ त्यो रुखको पाउला देखेर। त्यही राम्रो राम्रो रुखहरू रहेछ। आहा कस्तो राम्रो, सम्झिँदा पनि कति राम्रो रुखको पाउला। के को रुख होला के यो रुख चाहिँ, के को होला है सानो,
है।
यस्तो राम्रो के। हेर्नुहोस्, यो त यति राम्रो राम्रो पो रहन्छ त नि, यस्तो राम्रो, कस्तो राम्रो देख्दाखेरि राम्रो खालको रुखहरू कति राम्रो, यति राम्रो बाटो रहेछ। तर म कहिले नै आएको थिइनँ कि यो बाटो चाहिँ।
एकचोटि आएको थियो हामी।
ए तिम्रो गुने चोलीको बेला आएको नि, त्यतिखेर आएको, बिर्सिसकेँ। पोहोर एक वर्ष ठ्याक्कै यो अहिलेको भन्दा एक वर्ष अगाडि आएको थियौँ। कति राम्रो यो पशुपति क्षेत्र त आएपछि नै काफी भने जस्तै छ। यहाँ आयो कि त मलाई त भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, यतैतिर बसिरहँ जस्तो। अहिले झन् पाउला आएर कति राम्रो भएको रुखहरू, ल हेर्नुहोस् कस्तो राम्रो। यतापट्टि त धेरै आएको होइन पहाड, तर चुप लाग्छ त्यसो नभन है, फेरि हनुमानले फेरि यो मोबाइल थुतिदिनु भयो भने हाम्रो फेरि के चाहिँ गर्नु।
पहाड। हनुमान भगवान्।
हनुमान भगवान्ले आयौँ हामी उहाँदेखिको आएको, आउँदा आउँदा यतिसम्म। ओ पशुपति त्यहाँ धुवाएर नारायण हरि। हेर्नुहोस् पशुपति
हामी घरबाट 9 बजे 9 9:30 बजे निस्किहालेको।
9:30 पनि भएको थिएन होला बेबी है, 9:30 नै भएको थिएन होला जस्तो लाग्छ यसो हेर्दाखेरि त।
भाइलाई चाहिँ दिदीले हेर्दै हुन्छ।
के गर्ने, हाम्रो नेपालमा कस्तो कस्तो बिजोग छ है भगवान्। यस्तो गरी बिचरा बाटो बाटोमा आएर बस्नुभएको छ, के गर्ने, गाह्रो छ बाँचेर खानलाई। मिनी वाटर यस्तो छ। ल हेर्नुहोस्, यहाँ हामी ठ्याक्कै पशुपतिको भित्र छिर्नु लाग्यौँ। कति राम्रो राम्रो सामानहरू हेर्नुहोस्, कति राम्रो राम्रो, कति राम्रो। सरी हेर्नुहोस्, छिर्यौँ पशुपतिको भित्र। राम मन्दिर पुगेर आएर यहाँ कति सामान किन्न लाग्नु भएको छ के अरे आमाहरू। अब म पनि एउटा पशुपतिभित्र छिरेर आएर पशुपतिमा गएर आएर एउटा किन्नु परेछ कि मलाई रामको झन्डा सिन्दुर किन्छौँ हामी। हेर्नुहोस् के गर्ने, पोते।
अब हामी पशुपतिभित्र छिर्न आँट्यौँ। अब त फोटो भिडियो गर्न नै मिल्दैन।
भिडियो गर्न नि मिल्दैन। अब पशुपतिभित्र छिर्न लागिसक्यौँ, अब हामी कहाँ भिडियो गर्नु मिल्छ त नि। कति राम्रो राम्रो ठाउँहरू रहेछ हेर्नुहोस्। हो हामी अब पशुपति आउन लाग्यौँ, पशुपतिभित्र छिर्न लाग्यौँ। हामी त लिएरै आएको छौँ दिदी। हजुर, अब हामी चाहिँ यो चाहिँ ठ्याक्क हजुर यहाँ होइन, उता तलतिर घुम्न जान लाग्दा हामी त।
के हो त्यो?
जुत्ता चप्पल राख्ने ठाउँ यहीँ छ भन्छन् कि। हामीले जुत्ता चप्पल राख्ने व्यवस्था मिलाएर आइसकेको छौँ होइन छोरी। हामी यस्तो यति राम्रो, यति राम्रो पशुपतिको क्षेत्रमा आएपछि त मलाई पशुपतिमै बस्नु जस्तो लाग्छ। हेर्नुहोस् के गर्ने होला, कति राम्रो राम्रो मन्दिरहरू हाम्रो यहाँनिर। इन्डिया जान्छन्, कहाँ जान्छन्, तर हाम्रो यहीँ पशुपतिमा यस्तो राम्रो राम्रो मन्दिर छ। हाम्रो यहाँनिर पुरै इन्डिया भन्छन्, कहाँ भन्छन्, कहाँ भन्छन्, आफ्नै ठाउँमा यस्ता यस्ता। म त यो नेपालमा जतिको राम्रो ठाउँ त कतै पनि देख्दिनँ है। यति राम्रो छ कि, यति राम्रो छ कि कुरा गर्न सक्नु नै छैन। यस्तो राम्रो छ। सबैजना ल हेर्नुहोस् यहाँ काम गरेर खान सक्ने दाजुभाइ दिदीबहिनीहरू पनि हात खुट्टा सिधा छ, तर हेर्नुहोस् त त्यहाँ हात खुट्टा नहुने गर्नु नसक्ने र माग्नु भयो ठिक छ कि। अब हात खुट्टै त्यस्तो छ त अनि त्यसरी माग्नु त ठिक होइन जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई ल भन्नुहोस् कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। अलिक तल गएर खोल्नुपर्छ क्या छोरो चप्पल, नभए त फेरि अहिले।